Assalamualaikum everyone and welcome to another brand new vlog. कैसे हो आप सब, कैसी तबीयत है? So I'm so sorry for being inactive for 2 days. I was busy in something. पहले जाके आप लोग वाली क्लिप्स देखो एंड फिर मिलते हैं।
ये
एक क्लिप ला, congratulations.
ये क्या है?
साथीहरू फेरि पनि welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भने आज पनि एकदमै खुसीको खबर छ। मैले अलिकति भनौँ न ढिलो अपडेट अलिकति थाहा पाएँ, किनभने अहिले चाहिँ मैले चाहिँ भाइबारेको भिडियो नहालेर चाहिँ धेरै चाहिँ दिन भएको थियो र त मैले चाहिँ अलिकति थाहा पाइनँ, किनभने अपडेट त गरिरहेको थियो मैले भाइ बहिनीलाई, त्यही पनि चाहिँ भिडियो चाहिँ मेरोमा खै के भएर चाहिँ देखाएन आएन। मैले चाहिँ अनि अर्को भिडियोमा हेरेर चाहिँ थाहा पाएँ चाहिँ भाइ बुहारीको चाहिँ होइन बिहे भएको छ। एकदमै खुसी लागेको छ मलाई पनि। मैले भाइ बुहारीलाई एकदमै सपोर्ट गर्थेँ, मैले बारम्बार भिडियो बनाउँथेँ, भाइ बुहारीको चाँडै बिहे हुन्छ हेर्नु है, तपाईँ चाँडै बिहे हुन्छ हेर्नु है भन्दा उहाँले चाहिँ भनौँ जिल्ला अदालतमा गएर पनि बिहे गरेको छ, दर्ता गरेर पुरा। अब चाहिँ उनीहरूको ओरिजिनल बिहे भयो 100%। अब चाँडै नै खुसी खबर पनि आउँछ, 2-4 वर्षपछि अब खुसी खबर पनि आउँछ। अब भन्नु भोलि छोरा पनि आउँछ साथीहरू, टेन्सन मान्नु पर्दैन। त्यस कारणले गर्दाखेरि उनीहरूको चाहिँ भनौँ न अब आउने फ्युचर चाहिँ एकदम राम्रो होस्। र म के भन्न चाहन्छु भने भाइ ढिलो भए पनि ह्याप्पी म्यारेज लाइफ भाइ भन्न चाहन्छु है त। आयुष भाइ र बुहारीलाई चाहिँ ह्याप्पी म्यारेज लाइफ भन्न चाहन्छु। ढिलो भए पनि, किनभने अलिकति ढिलो भए पनि हजुरहरूलाई चाहिँ मैले चाहिँ अलिकति भनौँ न बस तपाईँहरूलाई चाहिँ राम्रोसित जिन्दगी बिताउनु होला भाइ बुहारी भन्न चाहन्छु। र के भन्न चाहन्छु सर, जति नै मेरो साथीहरू च्यानल कहाँबाट हेराउनु भएको छ च्यानलमा कमेन्ट र मेसेज गर्नु होला र अनि भिडियोलाई यस्तै भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गर्नु होला है साथीहरू। अनि माफ पनि माग्न चाहन्छु, अलिकति ढिलो राखिदिएँ मैले भिडियो, त्यसको लागि चाहिँ नरिसाउनु होला भन्नु चाहिँ चाहन्छु म त है। भिडियो हेर्नु होला, भिडियो एकदमै खतरा हुनु होला। जो जसले भिडियो हेरेको छैन भिडियो हेर्नु होला, जो जसले भिडियो हेरेको त्यही पनि एकताल हेरिदिनु होला मेरो च्यानलमा साथीहरू भन्दैछु होइन। र चाहिँ मैले उनीहरूलाई कति गाली गरेँ भन्नु त, गलौज गऱ्यो, आइजले छोड्छ अरे, एलिजाले बिहे नै गर्दैन आइजलाई रे, त्यो पाकिस्तान केटी हो रे, भाइलाई फसाउँछ अरे, यहाँ रे त्यहाँ रे भनेर यो तुलसाहरूले, यो रमेशहरूले, ऋतिकहरूले, रोशनहरूले, यो राजीवहरूले कति चाहिँ सराप थियो भन्नु त। मैले चाहिँ भन्थेँ नि यिनीहरूले भनेको कुरा सब फटाहो, अब विश्वास गर्नुभयो, यिनीहरूले भनेको कुरा सब फटाहो, बुहारी आउँछ चाँडै नै उनीहरूको बिहे हुन्छ,
भी नहीं पता।
हजुर हजुर, thank you so much, thank you so much. हजुर।
Assalamualaikum everyone and welcome to another brand new vlog. कैसे हो आप सब, कैसी तबीयत है? So I'm so sorry for being inactive for 2 days. I was busy in something. पहले जाके आप लोग वाली क्लिप्स देखो एंड फिर मिलते हैं।
ये
एक क्लिप ला, congratulations.
ये क्या है?
So guys, we got married.
हो रे।
लड़का भी दिखा देना।
इनकी वजह से we got married.
लड़का भी दिया यार।
अगर आप लोगों को अपनी शादी करवानी हो तो दाई से संपर्क करें। Best service, best service. Hello. You guys saw the post? Yes. Yes. Waalaikum assalam. Thank you, thank you. म पनि नेपाली हूँ अब।
बिहे हुन्छ। अहिले उनीहरूको चाहिँ भनौँ न बिजनेसमा के चाहिँ अब मिलेको छैन, त्यस कारणले सेटल मिलेको छैन, त्यस कारणले गर्दा समय लाग्छ। मैले भनिरहेको थिएँ, यसरी निरन्तर नै भनिरहेको थिएँ तपाईँहरूलाई, तपाईँले कसैले विश्वास गर्नुभयो होला, कसैले विश्वास नगर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर आज आएर सत्यको जित भएको छ। भाइहरूले बिहे गरेको चाहिँ भनौँ न अहिले चाहिँ अब 3-4 दिन बितिसक्यो भनौँ न। त्यही पनि म त के भन्न चाहन्छु भने ढिलो भए पनि शुभकामना दिनु चाहन्छु साथीहरू आयुष भाइलाई र बुहारी एलिजालाई चाहिँ, किन मेरो भिडियो हेरिरहनु भएको छ, देखाएको छ नि भाइ बुहारीलाई चाहिँ होइन एकदमै शुभकामना। ढिलो भए पनि भाइ होइन, ढिलो भए पनि दाइले चाहिँ एकदम बधाई दिएको छ, धेरै धेरै बधाई होइन। ढिलो ढिलो भए पनि सादी गरेको छ, एकदमै सबैजनाको मुख तिमीले चाहिँ बोली बन्द गरेको छ। किनभने मङ्गनी त तिमीले पहिल्यै गरेको थियो होइन, सादी गरेको थियो, सबैजनाले कराइरहेको थियो नि, हो यो हेटर्सहरूको मुख चाहिँ बन्द गऱ्यो भाइ, मलाई त एकदमै खुसी लाग्यो है, मलाई त एकदमै खुसी लाग्यो। अरू जनतालाई नि खुसी लागेको छ, तिमीलाई जसले चाहन्छ भनौँ, जसले तिमीलाई धेरै माया गर्छ त्यसलाई सबैलाई खुसी लागेको छ। अब तिम्रो हेटर्सहरूलाई चाहिँ खुसी लागेको छैन, किनभने हेटर्सहरूलाई खुसी कहाँबाट हुन्छ र भने भन्नु त कहाँबाट हुन्छ हेटर्सहरूलाई खुसी? किनभने हेटर्सहरूलाई कसरी खुसी हुन्छ भने थाहा छ, किनभने त्यो भतुवाहरूलाई कहाँबाट खुसी हुन्छ, अर्काको के अरे उसमा कहाँ खुसीमा कहाँ त तिनीहरू सहभागी हुन्छ। अब चाँडै नै अब छिट्टै अब भोज त दिँदैछ होइन, टेन्सन मान्नु पर्दैन साथीहरू होइन।
मैले भनिरहेको थिएँ भाइ बहिनीको बिहे हुन्छ, एलिजा र आयुषको टेन्सन मान्नु पर्दैन, उनीहरू भनेको एकदमै माया, म त एकदम चोखो माया गर्छ, एकले अर्कोलाई डिप माया गर्छ, मन पराउँछ भनेको थियो किन। कतिले कुरा काटे, कुरा बन्द भयो कि भनेर लास्टमा आएर मैले भनेको थिएँ कुरा यिनीहरूको बन्द हुन्छ। यिनीहरूले भने घुग्नी मात्रै, कुकुर मात्रै हो, घुक्छ घुक्छ घुक्छ, थकाइ लागेपछि चुप लाएर बस्छ, फेरि घुक्छ। अब यसमा पनि यिनीहरूले भिडियो बनाउनु छोड्दैन जस्तो लाग्छ मलाई टप टिममा। के भनेर ए बिहे गर्यो, यस्तो ढिलो भएर गऱ्यो, अब यस्तो भएर गऱ्यो, उस्तो। यिनीहरूलाई चाहिँ अर्काको जीवनमा यिनीहरूलाई जे भयो नि के भयो भने मलाई यो चाहिँ अचम्म लाग्छ साथीहरू। कमेन्ट र म्यासेज गर्नु है त, अर्काको जीवनमा जे भयो नि के मतलब होइन, राम्रो भयो नि के, नराम्रो भयो नि के, यिनीहरूलाई किन चाहिँ अर्काको चासो राख्ने के? म के भन्छु नि, जे काम गरिरहेको छ तिमीहरू त्यो काम गर्न, बिजनेस गर, किन भाइ बहिनीको जिन्दगीमा तिमीहरू दखल दिनु खोज्छौ भने तिमीहरू अलिकति लाज छैन तिमीहरूलाई? उनीहरूको जिन्दगी हो यार, उनीहरू बिहे गरोस् नगरोस् मैले पहिला पनि भनिरहेको थिएँ होइन, उनीहरूको जिन्दगी आफ्नो जिन्दगी जसले पनि जिउन सक्छ। जस्तो मेरो जिन्दगी मैले जे पनि गर्न सक्छ हो किन, मेरो पर्सनल जिन्दगी हो नि त, कसैको जिन्दगीमा मैले खेलवाड गरेको छैन नि त। हो मैले चाहिँ त्यसरी भिडियो बनाइरहेको थिएँ, चाँडै भाइ बहिनीको बिहे हुन्छ भनेको थिएँ, लास्टमा भाइ बुहारीको बिहे भएरै छोड्यो। साथै एकदम खुसी, मलाई त एकदमै खुसी, अरूलाई कस्तो लागेको थाहा छैन, तर म चाहिँ साँच्चैदेखि मनैदेखि भन्छु, मनमा छोएर साथीलाई छोएर भन्छु, मलाई त लास्टै नै खुसी लागेको छ। किनभनेदेखिको भने मैले त्यो पलको लागि धेरै इन्तजार गरेको थिएँ, मैले भिडियोहरू बनाइरहेको थिएन, मेरो कुरा नै कतै गलत त हुने होइन भनेर मनमा कहिलेकाहीँ त हुन्छ नि त। मैले त भनेको थिएँ कि 100% बिहे हुन्छ भनेर, तर अब नभएसम्म त अलिकति मान्छेलाई त अलिकति घबराहट घबराहट जस्तो हुन्छ नि त। तर भयो लास्टमा होइन, भगवान्ले कुरा सुन्यो होइन, त्यसको लागि म भगवान्लाई नि एकदमै म त के भन्न चाहन्छु भनेदेखि तपाईँले मेरो कुरा सुन्नुभयो, भगवान्लाई धेरै धेरै धन्यवाद। भाइ बहिनीलाई के अरे बुहारी र भाइलाई मिलाइदिनु भयो, त्यसलाई एकदम धेरै धन्यवाद। अब उनीहरूको चाहिँ अब फेरि आर्टिकल आउनु लागेको छ, तपाईँलाई थाहा छ कि थाहा छैन साथीहरू, जाडो महिनाको आर्टिकल आउनु लागेको छ। त्यसमा नि तपाईँले आर्टिकलमा पनि तपाईँलाई थाहा छ कसरी किन्नुपर्छ भनेर मैले सिकाउनु पर्दैन, बुकिङ गर्नुपर्छ अनलाइनबाट, तपाईँलाई त्यो कुरा थाहा छ होला साथीहरू होइन, बुकिङ गरिदिनु होला। चाँडै भनौँ जाडो महिनाको ज्याकेटहरू पनि तपाईँले एकदमै किनिदिनु होला, किनभने तपाईँले किन त मलाई थाहा छ। अहिले फेरि एलिजा आएको फेरि कम्पनीको ज्याकेट एकदम राम्रो पनि हुन्छ, क्वालिटी पनि एकदमै 100% राम्रो र तातो पनि एकदम तातो हुन्छ। तपाईँलाई थाहा छ भाइले त इन्टरनेसनल बिजनेस पनि गर्छ, नेपालमा मात्रै होइन, भाइको Saudi, Qatar, Dubai, Australia, America जहाँ जहाँ नेपाल छ सबै नेपालीले भाइलाई चाहिँ माया गरेर चाहिँ मगाउँछ सामान। त्यस कारणले गर्दा चाहिँ म त के भन्न चाहन्छु भने ढिलो भए पनि मैले भिडियो राखेको छु साथीहरू, भिडियो हेरिदिनु होला होइन। त्यसमा केही कति चाहिँ भनौँ न अब गल्ती भएछ भने चाहिँ म चाहिँ माफ माग्न चाहन्छु, किन अलिकति ढिलो राख्ने थियो मैले यो भिडियो होइन। त्यस कारणले गर्दा किनभने अब मैले भिडियो त अपलोड गरेर तर मेरोमा आएन कि, मैले बेल आइकन पनि बजाएको थियो तर कसरी आएन के आएन। अब मेरो घरमा पनि अहिले नेटको अलिक थोरै त्यस्तै प्रब्लम चलिरहेको थियो, त्यस कारण नेट त अब ठिक छ अहिले चाहिँ चलिरहेको छैन। अब कहिले आउने कहिले नआउने के के भइरहेको थियो क्या, त्यस कारणले गर्दा चाहिँ म क्षमा माग्न चाहन्छु साथीहरू होइन। भिडियो जो जसले हेरेको त्यो भिडियो गएर हेर्नु होला र जसले हेरेर फेरि पनि गएर मेरो च्यानल गएर भिडियो हेर्नु होला भन्न चाहन्छु साथीहरू होइन। यस्तै भिडियो हेर्नुको लागि चाहिँ एलिजा आयुषको भिडियो हेर्नुको लागि चाहिँ रन्जित बलामीको च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम तपाईँलाई थाहा छ, रन्जित बलामी, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। र मेरो अर्को च्यानल पनि छ, तपाईँलाई थाहा नै छ होला साथीहरू, थाहा छैन भने त्यसलाई पनि च्यानल सब्सक्राइब गर्नु होला। त्यो च्यानलको नाम हो रन्जित दादा भन्दै अब आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। यस्तै भिडियो हेर्नुको लागि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बजाउनु नबिर्सिनु होला है त। मेरो प्यारा प्यारा मित्र, मेरो साथीहरू होइन, म त आज एकदम खुसीले भिडियो बनाइरहेको छु हाँस्दै होइन। भन्ला कि के भयो भनेर उनीहरूको साथी भयो त तिमीहरूलाई के तल के भयो होला सोद्धा हेर्दा होइन, मलाई खुसी भयो, आफ्नो भाइ बहिनीको एक भयो मिल्यो होइन, त्यो नै ठुलो कुरा हो नि त मलाई त होइन। मलाई त्यस्तो धन त्यस्तो सम्पत्ति उनीहरूले दिनुपर्छ भने मलाई केही पनि उनीहरूले दिनुपर्ने छैन। म चाहिँ उनीहरूको एकदम सपोर्टर हो र भाइ बहिनीको भिडियो म बनाइरहेको थिएँ निरन्तर। भाइ बहिनीको मलाई जोडी चाहिँ होइन, मैले त्यस बिहे हुन्छ हेर्नु भनेको चाहिँ मलाई त्यसमा अलिकति चाहिँ गडबड लागेको थियो, तर बिहे भयो होइन, मलाई एकदम आनन्द भएको छ साथीहरू।
Happy, happy, happy tears of joy. Why you guys are crying? No. God. Thank you. Sure, why not? Thank you, thank you, thank you. Oh, sorry, sorry. लगी तो नहीं? No. Muslim, Muslim. हो गया, हो गया, चलो चलो। Please photo, please, please, please. अच्छा, सही है, सही है। सो गाइस, हमारी गाड़ी इधर निकल रही थी और वहाँ पे भी आप लोग देख सकते हो बहुत सारे, और वहाँ पे भी बहुत सारे लोग हैं, ठीक है, आ रहे हैं। और ये पूरी टीम खड़ी है यहाँ पे, रो रही है यार, रो रही है पूरी टीम, जैसे कि पता नहीं। चलो चूड़ा लेना यार, चूड़ा। Bye guys, bye.
आज तो गाड़ी भी सजन चाहिए थी।
वही तो जानिए क्या बात हुई भाई, ये क्या बात हुई। Bye bye bye.
ये क्या बात है जान?
थोड़ी सी खर्चे कम है ना इसीलिए।
बजट ये हमने फ्रेंडली बजट में किया है गाइस।
भीड़ लग गया यार, एक ना गया इधर रात।
पर रिसेप्शन पे आप सब आएंगे और हम लोग मतलब ये तो बहुत ही कहानी सुनाऊंगी मैं आप लोगों को। पहले जान मुझे चूड़ा लेना है, ओके?
क्या है
Oh my God, पता नहीं ये पोस्ट लगाया ना हमने।
आज इधर कैसे पता लग गई सबको? या तो आरन ने,
आरान तुमने ये खबर पहुंचाई है?
आरन इधर लड़की नहीं, लड़की देखने के लिए बाहर आ रहा था ज्यादा, तो इधर भीड़ लग गई, तो आरन इधर गया तो वो शादी आज फोटो दिखा था ना, त्यो वाला होइन कि यो हाम्रो लागि मात्रै हो।
ओके ओके, एक सेकेंड एक second. Okay guys, I
आरन भी गुस्सा हो रहा है क्योंकि आरन भी हमें नहीं बताया था,
know guys कि आप लोगों को एकदम से शॉक लगा होगा। बेसिकली ये बात हमने किसी को भी नहीं बताई थी, बोलते ना इन दो, मतलब किसी को भी नहीं पता था, सिर्फ हमारे लॉयर को पता था और मतलब जो मतलब काम करे थे ना लीगली उनको पता था।
इन दोनों को तो नहीं पता थी पहले ऐसे ऐसे से। आरन को तो अभी सुबह सुबह झटका लगी है कि
हमने किसी को भी नहीं बताया था। और हम 2 दिन से इनएक्टिव भी इसी चीज में ही थे because हम ये काम करने के इधर भाग दौड़ में थे। सो ये जो है ये आप मतलब ये तो अब हमारी शादी हो गई, ठीक है, लाइक हम मिस्टर एंड मिसेस है, लेकिन सेलिब्रेशन होगी, ठीक है, और वो बहुत औसम होगी
ये तो हमारे सेलिब्रेशन होगी और वो बहुत औसम होगी और वो आयुष कमा के करेगा।
इंशाल्लाह, ठीक है। सो उसमें हमारी हल्दी मेहंदी, क्या बोलते हैं भाई, क्या बोलते हैं उसको, क्या होता है वो बॉलीवुड नाइट और पता नहीं कौन सी नाइट, उसके
इतना कुछ तो नहीं होती क्या अंबानी की शादी हो रही है क्या यार?
बाद रिसेप्शन, शादी, वो सब कुछ होगा।
उधर गरीबी लगी जिंदगी में और इसकी बातें सुन के मेरी तैयार हो गई।
तो एक तो मस्त, कौन आया, किसका मैसेज आई सुबह से जो है ना, मतलब मैसेजेस आ रहे हैं कि तुमने हमें बताया नहीं, तुमने ये नहीं, तुमने वो नहीं।
ओ बता ना।
कैसे लग रहा है तुमको?
अरे सबको एक मुश्तै सॉरी बट this
एक साथ ये हम लोग चीज वो भी कर सकते थे हाइड, लेकिन हमारा पहले यही था कि हम हाइड ही कर रहे थे, लेकिन वहां पे कोर्ट के बाहर जो है बहुत भीड़ लग गई थी और सबको सबने पिक्चर्स क्लिक कर ली थी।
हाइड ही कर रहे थे
तो फिर हम दोनों ने ये सोचा कि आप लोगों को दूसरों से पता लगे, इससे अच्छा हम ही बता दें। और ये तो खुशी की बात है, हाँ खुशी की बात है, आप लोगों को मतलब खुशी होगी।
कौन सा गलती किया है
सो अब हम जा रहे हैं चूड़ा लेने के लिए, चूड़ा पहनना।
चूड़ा।
नई नवेली दुल्हन हूँ, पहले भी थी, लेकिन मौसम भी आज मस्त हो रहा है। कुछ मीठा होना चाहिए यार, मिठाई लेकर चलते हैं घर। आयुष मिठाई। चलो गाइस, मेरा व्लॉग भी।
भएको छ साथीहरू। भिडियो हेरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। भोलि यस्तै अर्को के अपडेट छ भिडियो लिएर आउँछु साथीहरू।